लगभग सबै खेलाडी चाहिँ फुटबल ब्याकग्राउन्डको होइन, त्यो हाई पिचबाट चाहिँ त्यो स्मल पिचको इन्टेन्सिटी र स्पिडसँग म्याच गर्न चाहिँ कतिको गाह्रो भयो?
अनि सुरुमा उनीहरूको पहिलो उनीहरू लगभग 3-4 दिन जति आउँदा चाहिँ एकदम गाह्रो भएको थियो। पछि हामीले उनीहरूलाई जुन त्यो फुटसलकै रुल्समा खेलाउँदा चाहिँ उहाँहरूले चाहिँ त्यो एकदम विदिन 4 टु 5 डेजमा एकदम मजाले क्याच गर्नुभयो क्या। क्याच गरिसकेपछि उनीहरूले यस्तो रमाएर यस्तो इन्जोयको साथ खेल्यो कि पछि हामीले यिनीहरूले गर्न सक्छ भनेर चाहिँ हामीले एकदम यो महसुस पनि गरेँ। पछि त्यसमा त्यो बहिनीहरूले चाहिँ भिज्न थालेपछि चाहिँ अहिले एकदम फुटसलकै रुलमा चाहिँ फुटसलकै भनौँ न टेक्निकली चाहिँ उनीहरू चाहिँ खेल्न सक्नेसम्म भएको छ।
सो पछिल्लो 6 वर्षकै कुरा गर्ने हो भने, अब महिला फुटबलको कुरा गर्ने हो भने हरि खड्का फाइनल पुगेर पनि चुक्नुभयो साफ फुटबलमा, त्यसपछि कुमार थापा गुरु पनि त्यसरी नै चुक्नुभयो, पछिल्लो समय राजेन्द्र तामाङज्यू पनि चुक्नुभयो होइन। तपाईँले अवसर के छ भन्दाखेरि पहिलो संस्करण महिलाको अन्तर्राष्ट्रिय पहिलो प्रतियोगिता पहिलो पटकै च्याम्पियन हुने अवसर छैन। विक्रम महर्जन चाहिँ यो बारेमा चाहिँ कतिको अवेर छ?
म त यसमा एकदम सुरु हामी छनौट प्रक्रियादेखि नै म त एकदम यसमा अवेर थिएँ। किन भन्दाखेरि यो एउटा चुनौती र एउटा च्यालेन्जिङ पनि छ, यसलाई म एकदम एक्सेप्ट पनि गर्छु। किनभने मान्छे अब अघि बढ्नको लागि यो चुनौती र च्यालेन्जिङलाई एकदम एक्सेप्ट गर्दै अघि जानुपर्छ। र त्यो सँगसँगै पनि मैले नानीहरूलाई यो महिलाहरूलाई पनि लिँदै जाँदा चाहिँ मैले उनीहरूलाई डे बाई डे भन्नुहोस्, मेहनत एकदम चाहिन्छ, तपाईँहरू एकदम मेहनतको साथ खेल्नुहोस्। सबभन्दा पहिला तपाईँहरू अब फिल्डमा उत्रिनु भएको छ भने तपाईँहरूले चाहिँ सबभन्दा पहिला राष्ट्रलाई सम्झिनुहोस्। राष्ट्रलाई सम्झेपछि तपाईँहरूलाई यस्तो आउँछ कि एउटा मोटिभेट एन्करेज यस्तो हुन्छ कि त्यो अनुसार चाहिँ तपाईँहरूले कसरी खेल्ने भन्ने त्यो तपाईँहरूको माइन्डमा एकदम सेटअप हुन्छ। त्यही भएर तपाईँहरूले पोजिटिभ माइन्ड लिनुहोस् एकदम। यो अब हामी मात्र होइन, आउने यो जति पनि अहिले यो पार्टिसिपेट गर्ने उनीहरूलाई पनि यो पहिलो उनीहरूलाई पनि नौलो हो नि त। अब उताबाट पनि हामीले केही कुरा सिक्ने, हामीले त्यहाँ गएर आइसकेपछि पनि यहाँ अब आउने भावीहरूलाई पनि कसरी फुटसलमा के कस्तो तरिका हुँदो रहेछ भने यो सिक्ने मौका अवसर पनि पाउनेछ क्या। त्यही भएर मैले चाहिँ कस्तो लिएको छु भन्दाखेरि यिनीहरूले चाहिँ अब भन्दा छु मैले मेहनतका साथ खेल्नुहोस्, एकदम मेहनत गर्नुहोस्। यो जति पनि अहिले राजन राई, त्यसै गरी हाम्रो कुमार दाईहरूको पालामा यस्तो भएको छ, यो कुरालाई पनि सम्झिनुहोस्। अब जसरी पनि एनी how फाइनलमा पुग्नुपर्छ भने एउटा अठोट, एउटा साहस, एउटा भनौँ न च्यालेन्जिङलाई तपाईँले एक्सेप्ट गर्दै मेहनत गर्नुहोस् भनेर चाहिँ यो मैले उनीहरूलाई बारम्बार भनिरहेको छु।
तपाईँको पर्सनल कुरा गर्न चाहेँ, एन्फा एकाडेमीको पहिलो ब्याच हुनुहुन्थ्यो होइन, इन्जुरीले तपाईँको करियर पनि अलिकति त्यो भयो होइन, अब अवसर छैन, कतिको स्पेसल फिल भइरहेछ?
हजुर। यसले मलाई पक्कै पनि यो चिजहरू दिँदाखेरि यो जति पनि जिम्मेवारी दिँदा यो निभाउनु पाउँदा एकदम खुसी लाग्छ। हो, म एन्फा एकाडेमीको पहिलो ब्याचको पहिलो रूपमा खेलाडीको रूपमा आउँदा पनि मलाई कति एउटा उत्साह भएको थियो। अब त्यसको लागि के गर्छु भन्दा मैले यो लेभलमा धेरै कुरा गरेँ, त्यसमा पनि धेरै कुरा गर्दा पनि सुब्रत मुखर्जी मेरै कप्तानमा जाँदा हामीले विजय हासिल गर्न पाएन। र त्यो देख्दा पनि मैले यो इन्जोर भए तापनि मैले एउटा के भने उपचार आफै गरेँ। त्यो गरेको साथसाथ म फुटबल फुटसललाई चाहिँ म राम्ररी नै लान्छु, दुइटालाई बराबर लान्छु भनेर यो ठाउँसम्म मैले अठोट लिएर चाहिँ आइरहेको छु र आउँदो दिन समयमा पनि म पोजिटिभै रिजल्ट दिन्छु भन्ने चाहिँ मलाई एकदम विश्वास छ। पक्कै पनि यसले चाहिँ नि एउटा सकारात्मक सन्देशै दिन्छ जस्तो लाग्छ। किनभने अहिले जति पनि भनौँ न अहिले तपाईँको ठाउँ ठाउँको टोल टोलमा हेऱ्यो भने अहिले फुटसलको यति विकास भएको छैन र हामीसँग त्यो भनौँ न एउटा स्पोर्ट्स इन्फ्रास्ट्रक्चर फुटसलको नहुँदा पनि हामीलाई जस्तै एलए, जस्तै हामीलाई लिङ्कन, जस्तै हामीलाई सूर्य फुटसलले जुन यो साथ सपोर्टका साथ हामीलाई जुन यो अभ्यास गर्ने मौका अवसर दियो नि, यसले गर्दा आउने भावीमा के हुन्छ भने विशेष गरी महिलाहरूलाई यति उत्साह हुन्छ, यति उनीहरूलाई एउटा भनौँ न एउटा जोयफुल एउटा इन्जोयमेन्ट यति हुन्छ कि यो फुटसलले चाहिँ नि आउनुहोस्, खेल्नुहोस् होइन, स्वस्थ रहनु भन्ने पनि एउटा सन्देश दिन्छ। साथै जुन हाम्रो अहिले एन्फामा पनि जुन यो ग्रासरुटको ट्रेनिङ भइरहेछ नि, यसले पनि धेरै सेवा र टेवा एकदम पुरेको छ। किनभने अहिले महिलाहरूको यति धेरै भनौँ न यो अभ्यास गर्न आउने क्रममा धेरै वृद्धि भएको छ। प्यारेन्ट्सहरूदेखि लिएर यो सानसाना नानीहरूदेखि उनीहरू एकदम एउटा उत्साह र एउटा एकदम हौसला मिलेको छ कि उनीहरूलाई।
Welcome to Brand House Store, Nepal's #1 branded store.